पानी पर्यो, लास्टै भिज्यो। म चाहिँ हिँड्दैछु यी बाख्रा। Hello, welcome back to my YouTube channel. अघि चाहिँ मैले भ्लग स्टार्ट गर्ने नगरिकनै आएको, किनभने हतार भएको थियो, धेरै हतार भएको थियो। अनि छिटो छिटो आएको, पानी पनि पर्ला जस्तो भयो, पानी पनि पर्यो। म चाहिँ यहाँ के अरे यो चाहिँ भक्तपुर जिल्लाको चाहिँ उसमा घुम्न आएको छु। झोलुङ्गे पुल भन्दो रहेछ यसमा चाहिँ। अरू म चाहिँ यहाँ घुम्न आएको छु, तर पानी परेर बिजोक भयो। कोही छाता भएको रहेछ, यो फोटो खिच्दैछ, छाता नभएकोहरू ऊ पर घरमा छ। पानी पर्यो, लास्टै भिज्यो। तर यहाँ चाहिँ जङ्गलै जङ्गल छ, एकदम शीतल आनन्द छ।
A few minutes later.
Hello, नमस्ते। नगरकोटको चाहिँ झोलुङ्गे पुलमा घुम्न आएको छु। गाइस, पानी पर्यो है, पुलमा आएको कोही छैन पानीले, तर पनि म मस्तै भिजेको अवस्था। यो चाहिँ के अरे भक्तपुर जिल्लाको चाहिँ नगरकोटको साइडपट्टि पर्दो रहेछ। झोलुङ्गे पुल भने फ्रेस दामी रहेछ, तर म लास्टै ढिलो आएको कारणले पानी पर्यो। फ्रेस भइरहेछ। तपाईँहरू पनि आएर भिजिट गर्नुहोला, राम्रो छ, दामी छ। म चाहिँ अहिले चाहिँ फर्किन्छु, पानी पर्यो, जाडो पनि भयो, ज्याकेट पनि ल्याएको छैन। फाइनली म गएको। गाइस, म चाहिँ चल्दिएको, पानी मस्तै पानी पर्यो। ऊ पर घर छ नि, हो त्यहाँ घरमा म बस्न गएको। अनि पानीले भिजेको भिजेको गरेर यता बस्ने ठाउँै रहेनछ कि, फेरि टाढा टाढा रहेछ। म चाहिँ चल्दिएको गाइस। पानी परेर यस्तो बाहा राम राम, मेरो हालत खराब हो गए, तर पनि म लाग्दैछु। यता चाहिँ हेर्नु न, स्कुटर बाइकमा आउनेहरू यति धेरै लाइन छ, अनि यता पनि छ, यता पनि छ, हिँडेर पनि पुगिन्छ सर्टकट बाटो। यस्तो हिलो पार गरेर ऊ पर मान्छे छ नि, हो त्यहाँनिर म बस्नुपर्ने हुन्छ। बस्नै पर्ने हुन्छ, पानीले भिजियो। हेर्नुहोस् त गाइस, बाख्राहरू भिजेर कस्तो भइरहेछ। म चाहिँ हिँड्दैछु, यी बाख्राहरू भिजेर पानी परेर, पानी परेर मौसम धुम्म सुम्म भइरह। गएको ल गाइस, रुम पुगेपछि भेटौँला। लास्टी पानी परेर